त्यो त्यताको अहिले नचलाउने हो क्या, यस्तो यसरी राख्ने हो यसरी। त्यो बोडीको लहरा त्यहाँ नचलाउने हो क्या, त्यहाँ केही पनि नगर्ने हो। त्यो बोडी फल्छ नि भोलि पर्सि, त्यो तपाईँले भनेको बोडी हो त्यो सेतो सेतो बोडी।
गाउँमा यहाँ त के भयो?
कसो भनेको रे नानी, मलाई थाहा छैन। के भयो?
घरमा लैजा टिपेर सन्तान बढ्यो भने।
कस्तो के बढ्यो? कसले ल्यायो कि?
त्यो माथिपट्टि क्या, त्यो माइला काकाको कान्छाले।
है?
त्यो माइला काका ऊ त्यो बसेको छ नि त्यो पर माइचामा।
अँ।
देवरले हिजो ल्याएछ नि, बढेछ।
कहाँबाट ल्याएछ?
खान डाँडाबाट।
खानी डाँडाबाट?
खानी डाँडाबाट हो। त्यो अलिअलि फल्थ्यो होला, हेर यहाँ त ढिलो बस्न आउँदैछ।
मकै चाहिँ एक बोरा मात्रै आयो त?
त्यो त्यति नै हो। अस्ति आयो होला त्योभन्दा बढी। छिटी गर ल्यायो नि तिमी। तिमी आइज नानी। लक्ष्मी, हजुर। तिमी लाने हो करेला? नानी लाने ल, के भन्नु, नानीले। टिपे। टिपेर नि टिप्यो? ए, यहाँ छैन। लैजाउनु मात्रै होइन, नानीलाई पनि पठाउनु। टिपिसक्यो। अचारमा अलिअलि मिठो लाग्ने हो नि होला।
जान्दै जान्दैन क्या। अब घर बनाउने ठाउँमा के स्याङसिङ गरिरहेको?
अनि घर बन्ने बेला साङसिङ गर्नु पर्ला।
त्यही भने यत्तिकै घर बन्छ त होइन?
यस्तोमा घर बन्यो भने के? साङसिङ त गर्नु पऱ्यो नि।
बाङ बुङ पारेर माटो साटो कहाँ पुऱ्याउँछ त्यो झारझुर त कहाँ पुऱ्याउँछ पुऱ्याउँछ नि।
स्याङ।
बनाउनु बनाउनु भनेर बनाउनु भयो नि, यसपालि के भएर नबनाएको नि?
खै, खै। के हुन्छ हुन्छ, हाम्रो केही काम कुरै मिल्दैन।
पानी परिरहेछ त्यही भएर होला। यो खाली जग्गा सबै ढाक्छ अनि एउटा बनाएपछि त झ्याप्पै भइहाल्छ नि अनि। हेर्नु, यो कत्रो छ खाली जग्गा।
पहिला हाम्रो यही दुईटा टिन्डा मात्रै थियो, अहिले चारवटा भयो, तपाईँले बनाउँदा।
यो खाली जग्गा जतिको मालिक नि उहाँ। यता हेर्नु। ऊ आउँदै हुनुहुन्छ, हुन् म भन्दैछ।
घाँस पनि फाट्दै छन् फेरि। यो घाँस अहिले फाट्यो भोलि फेरि आउने होला। यो ढोट चाहिँ उखालेर राख्नु पायो भने चाहिँ उखाल्नु पर्दैन।
अघि सिँगै उखालेर।
मकै भाँच्ने यस्तो ढाडी नि के बोल्नु अब?
हँ?
यसरी मकै भाँच्ने मान्छे नि बोलेर के होला? मकैको झारमा हेर्नु कि त्यहाँ भिडियो गर्नु कि?
केलाको?
गोटाइ।
अनि के हतारले सुक्न नपाएको त यसलाई?
खै, यस्तो हिलो पानी आएर झन् हरियो हुँदो रहेछ।
यहाँ पानी परे परे गर्छ, त्यही भएर।
पानी परे परे गर्छ, अनि पानी परे पनि त घाम लागिरहेछ त यी।
लाग्न त लागिरहेछ, तै पनि।
कस्तो राम्रो घाम लागेको छ यी। ए, मेरो मकै चाहिँ पाकेको छैन है भाइजू। पाक्यो।
त्यो रोडमा गएर पो सब क्लियर आउँछ त, यस्तो भित्र ढोटबारीभित्रै मकै र ढोट मात्रै आएछ।
ढोटबारीमा मकै फल्छ, मकै भाँचेको चाहिँ भ्लग गरेको नि। ल।
मकै त यस्तै।
मकै भाँच्ने मान्छे कति राम्री छ हेर नि यहाँ।
हामी यस्तरी भाँच्छ त मकै
ऊ हेर्नु त्यहाँ कस्तो गरेर भाँचेको मकै।
जाङमा।
लु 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 लु, यो चाहिँ नयाँ नयाँ तरिका भयो है। यस्तो चाहिँ बोटैमा यसरी नङ्ग्याएको चाहिँ मैले देखाएको थिएन।
मैले नङ्ग्याएर देखाएँ नि त।
ल हेर त, के छ कान्छी, के छ?
हजुर
ठिकै छ।
ठिक छ। अझै म अब यस्तो मकै भाँच्नु परेछ होइन। अब यस्तो अघि त घाम लागिरहेको थियो, अहिले त दुम्मा दुम्मा भयो।
ए
अहिले धेरै सजिलो भइरहेछ मकै भाँच्नलाई।
आज दुम्मा दुम्मा पऱ्यो।
इन्टरभ्यू त ल्याएको धुम्म धुम्म भन्दैछ ऊ, लुकिराख कि धुम्म धुम्म भन्दै।
होइन गाडी थियो है।
यो चाहिँ के हो, यस्तै हो है?
यो त हजुर
त्यो पछि रोपेको हो नि त।
खुर्सानी मेरो सबै झरेर त माथि झरेसम्म खुर्सानी होइन, यो झरेको हो क्या, हेर नि सबै झरेको
कस्तो राम्रो आउँदो रहेछ यो क्यामेरा।
यो भुइँभरि रुखभरि फल्ने, भुइँभरि झर्ने फलेको।
झर्ने। पाकेको त छैन, ए के अरे पाक्नु लाग्छ।
के केरा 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 भेट्यो कि भेटेन अस्ति तिमीले?
भेट्यो, कति भेट्यो?
ल ल ल, पाक्नु लाग्यो ल।
छ सातवटा कति
फाइदै भएछ यहाँ आएको पनि।
खोइ नानी हाँसी ल्याएको भए हुने नि कान्छी, हेर्न यहाँ अरूको तल होला हाँसी। अघि बाजेले लग्यो कता लग्न हेर्दा ऊ त भित्र लग्यो। काँडा होला त्यहाँ त। यो चाहिँ कति, यो चाहिँ पछि रोपेको, यो चाहिँ अलि
कुन पछि रोपेको?
यो 3-4 बोट, एउटामा 2 बोट छ, एउटामा एकै बोट। बेसी गोड्ने पनि छैन, यो रोप्नुपर्ने रहेछ। हाँसेर त्यो ढोट चाहिँ फालिराख्नु। सरिता हाँसी माग्नु भनेर
अब भेन्डा पनि दुईटा फलेछ।
के त नि, एउटा चाहिँ सानै छ, एउटा ठुलो भइसक्यो। एउटा ठुलो झन् खाइसक्यो अस्ति नै
यो केरा चाहिँ हाम्रो बिहेको केरा हो है। कत्रो राम्रो भएछ, ठुल्ठुलो, पाक्ने बेला हुन लागेछ।
हाँसी तपाईँले पोको घसी दिनु न, काखियो कहाँ किन चेपेर हिँडेको रहेछ त नि है। काटिन्छ त्यसले, त्यसले काटिन्छ ढोट। त्यहाँ पनि लगेर खै हाँसी ल्याएर चाहियो नि। त्यो ढोट काट्नु भने नि हाँसी बोकेर आएको।
तपाईँले नजानु एकछिन नि हाँसे काखीमा किन बोक्दैन?
के त?
हाँसी ढोट फाट्नु पऱ्यो।
किन
दुइटा भए भइहाल्यो।
Okay, so hello beautiful beautiful people, नमस्ते, स्वागत छ तपाईँलाई आजको नयाँ भिडियोमा हैन। मम्मीको भ्लग, मम्मीले ट्राई गरिरहनु भएको छ। I am so proud of my mom हैन। भ्लग्स बनाउनु न भनेर चाहिँ मैले रिक्वेस्ट अस्ति नैदेखिबाट गरेको, धेरै वर्ष भयो, धेरै वर्ष भन्नाले एक वर्ष भयो, एक वर्ष अगाडिदेखिबाट भ्लग बनाउनु म हाल्छु भनेर भनेको, तर कहिले केही मिलिरहेको थिएन, कहिले केही मिलिरहेको थिएन। अनि रिसेन्टली मैले फोन पनि पठाएको थिएँ, फोल्ड फोन पठाइदिएको थिएँ। अनि त्यसमा चाहिँ क्यामेरा क्वालिटीहरू पनि राम्रो आउँछ। अनि अहिले जस क्वालिटीहरू पनि अलिकति राम्रो आएर अनि पठाउँदाखेरि राम्रो आएको भएर अनि मैले नि जस्ट एडिट सेडिट गर्न टाइम पनि पाइरहेको छु अहिले, लाइक होइन, सबै कुरा ट्याक्क मिलेको भएर चाहिँ भिडियो बनाइरहेको छु। होपफुली तपाईँले मनोरञ्जन लिनुभयो होला भन्ने आशा गर्छु। आउँदो दिनहरूमा मम्मीले अनुहार देखाएर भ्लग गराउन म सिकाउँछु है त। So stay tune for that one.